रूपक सर, यहाँलाई A to Z न्युजमा स्वागत छ।
ए A to Z हो?
हजुर सर, हजुर।
ल ल ल, हजुर हजुर, के को लागि होला? के स्वागत त भन्नुभयो, धन्यवाद। के को लागि थियो बिहान बिहानै?
सर, यो अहिले पछिल्लो समय बजारमा शेरबहादुर देउवाजी, जो नेपाली काङ्ग्रेस पार्टी सभापति हुनुहुन्छ, शेरबहादुर देउवाजीको छोराले हिल्टन होटल खरिद गर्नुभएको विषयमा व्यापक चर्चा चुलिएको छ। केही समय अगाडि आरजु देउवाज्यूले घर बनाउनको लागि काठ किन्न सकिनँ मैले भन्दै गर्नुभएको थियो, तर अहिले जयवीरले होटल किनेको विषय बजारमा चर्चाको विषय बनेको छ। यो सन्दर्भमा के भन्नुहुन्छ सर यहाँले?
अब मैले के भन्नु हजुर, उहाँहरूले किने रहेछ। अब मैले नि त्यो किने भनेर सुनेको थिएँ, तर कसले किन्यो भनेर कागजपत्र हेर्न गएको छैन म।
हजुर हजुर।
अब किने भए राम्रै होला नि त, गजब गरे होला नि त। अब आमासँग पैसा नभए पनि छोरासँग पैसा छ होला, थियो होला नि त तपाईँको।
अनि यो होटल किनेको विषयमा व्यापक रूपमा चाहिँ यो आवाजहरू विभिन्न मिडियाहरू लगायतका व्यक्तित्वले उठाइरहनु भएको छ।
अब व्यापक रूपमा विरोध भयो भने घर बन्द गराइदिनु नि त,
हजुर
तपाईँहरू गएर बन्द गराइदिनु नि त, किन हुने थियो कि नहुने थियो। अब तपाईँको शेरबहादुर काङ्ग्रेसको अध्यक्ष 50 लाखजना काङ्ग्रेस होलान्,
हजुर हजुर।
रामचन्द्र पौडेल राष्ट्रपति, रमेश लेखक गृहमन्त्री, अब त्यत्रो नेपालको मेन मेन शासन सत्ता चलाउनेको भनौँ अथवा अब प्रधानमन्त्री पहिलाको पनि हो शेरबहादुर देउवा। अब यत्रो देश चलाएर शासन सत्ता चलाएर मान्छेसँग होटल चलाउने क्षमता हुँदैन भने उनीहरूले बोलेको मात्र पनि होटल चल्छ। देशै चलाएर मान्छेलाई होटल चलाउनु के गाह्रो हो त भने।
यो वास्तवमा एकातिरबाट हेर्दा उहाँले जुन शेरबहादुर देउवाजीको छोराले होटल खरिद गरेको विषयमा पैसा उहाँले आफ्नो पैसा स्वदेशमै लगानी गर्नुभयो नि त, यो त राम्रो पक्ष हो भन्ने पनि छन्। एकाथरी यत्रो होटल कसरी खरिद भयो भन्ने पनि छन् क्या। यसलाई यो दुईटा धारलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ अथवा के सुझाव दिनुहुन्छ? यो यति धेरै विवादको विषय बनाउनु जरुरी हो र यो विषयमा?
कसरी खरिद भयो यताउति मलाई नसोध्नु होला हजुर, तपाईँ कसरी जन्मिनु भयो भनेर जस्तो क्वेसन नगर्नु होला। उनीहरूले कसरी पैसा कमाए, के गरी कमाए, कति सङ्घर्ष गरे, मेहनत गरे, के के गरे ओरे उनीहरूलाई थाहा छ। उनीहरूलाई नै क्वेसन सोध्न जानु होला हजुर। मलाई बिहान बिहानै दिमाग तात्ने कुरो नसोध्नु होला। अब खरिद भए पनि किने पनि ऊ भए पनि ल गरौँ न त भने, गर्न पाएन त भने कसैले होटल किनेर के गर्छु भन्दाखेरि पाएन त। अस्ति जग्गा किने नि हल्ला निकालिरहेको थियो नि,
ए, जग्गा किनेको पनि हल्ला थियो केही समय अगाडि।
हो अर्बौँको जग्गा पनि आयो भने अब तपाईँको अब केही नभए पनि यसो विचार गर्ने भने नेपालको टप टपै हुने त उनीहरू त भने त राजा भने जस्तै हो कि अब त्यो पारसा भने जस्तै हो।
भनेपछि शेरबहादुर देउवाको छोरा भनेको युवराज सरकार जत्तिकै हो भन्न खोज्नु भएको हो।
मेन नेपालमा टप टप भएन भने काङ्ग्रेस भने अहिले कति नम्बरमा पर्छ पार्टी?
एक नम्बरमा पर्छ हजुर, नम्बर 1 हो नेपाली काङ्ग्रेस त, ठुलो पार्टी हो, शक्तिशाली पार्टी हो।
हो, अनि नम्बर वानमा परेको काङ्ग्रेसको मेन अध्यक्ष शेरबहादुर देउवा, अनि शेरबहादुर देउवाकै छोरोले किन्यो भने होइन तपाईँले?
हो, शेरबहादुर देउवाज्यूको छोराले किन्नुभयो।
हो, अनि उनीहरू भनेको अब धेरै मेहनत सङ्घर्ष टन्नै छ हजुर। अब मेहनत सङ्घर्ष गर्दै गर्दा अब समाजले तपाईँको के देख्छ भने 100वटा राम्रो काम गरे पनि एउटा नराम्रो काम खोजेर बस्छ। अब त्यो होटल किन्नु नराम्रो त होइन, त्यसैलाई प्रचार प्रसार गरिदिन्छ नि त। अब के भने दुश्मनहरूले गरे नि हुनसक्छ।
भनेपछि शेरबहादुर देउवाज्यूको छोराले होटल किनेको विषयमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि चाल पऱ्यो, वहीँ गएर हामी मोमो चाउमिन खान्छौँ, खान जान्छौँ नि चाल पऱ्यो। अब त्यो किने भन्दैमा कि तपाईँले गएर भत्काउनु सक्नु पऱ्यो कि केही गर्न सक्नु पऱ्यो हामीले, होइन र?
तपाईँ जयवीरको होटलमा गएर मोमो चाउमिन खाने आँट गर्न सक्नुहुन्छ?
ए त्यहाँ मिटिङ हुन्छ रूपक बाँसुरीको पछि ताल पऱ्यो त्यहाँ हो त्यस्ता त्यस्ता होटलमा मेन मेन ठुला ठुला होटलहरू त्यो खानु ठुलो कुरो भएन भन्न खोजेको। होटल खोलेपछि होटलमा त खाने बस्ने जहिले पनि गर्न पाउँछ नि, पाएन त भने।
पाइयो, त्यो त पाइयो।
के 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 तपाईँले भने जस्तो शेरबहादुर देउवाको छोरो मात्र त्यहाँ बस्नलाई खोले हो र भने। त्यही भएर तपाईँले अरूले गर्यो खायो यसो गर्यो भनेर टाउको दुखाएर मात्र बसेर हुँदैन, तपाईँ पनि गर्नुहोस् न मेहनत त।
मेहनत त संसारमा सबैले गरिरहेका छन् त सर, आफ्नो आफू आफू सक्दो गरेका छन्।
हामी पनि गरौँ न भने, हामी पनि मेहनत गरौँ भोलि, मेहनत गरौँ भोलि हामीले पनि त ऊ त्यस्ता त्यस्ता ठुला ठुला कार्यहरू गर्न सकिन्छ नि, नसकिने होइन नि त, सक्छौँ नि। मात्र तपाईँको जनताहरूलाई नागरिकहरूलाई चाहिँ अलिकति दुखेसो के हो भने उनीहरूबाट सोचेको जस्तो जनता सबैलाई नीति नियम भएन, कसैलाई खाना छैन, कसैलाई बस्न छैन, कसैलाई लाउन छैन, देश विदेश जान पर्छ। आफ्नो नेपाललाई नेपालै भनेर उनीहरूले गर्व गर्ने ठाउँ भएन भन्ने तरिकाले सबै नेपालीलाई सुख सुविधा नपाएको कारण अरूले किनेको उसमा डाहा भनौँ अथवा उनीहरूलाई त्यो अलिअलि चासोको विषय पनि हो यो, नत्र खासै ठुलो कुरो केही पनि होइन।
तपाईँले भन्ने गर्नुहुन्छ सामाजिक सञ्जालमा, हामीले कतिपय तपाईँको पोस्टहरू देखेका छौँ, नेपालको नागरिकता भएको मान्छे गर्वका साथ बाँच्न पाउने अधिकार तयार गर्छु म भनेर तपाईँ लामो समयदेखि यो अभियानमा हुनुहुन्छ। तपाईँको अभियान कहाँ पुग्यो? अब तपाईँ शेरबहादुर देउवाज्यूको छोराको होटलमा गएर सेमिनार बैठक मोमो चाउमिन खानको लागि त्यहाँसम्म पुगिसक्नुभयो तपाईँ? अब
ए जहाँ पनि पुग्छ भने जहाँ पनि पुग्छ सबै। अब बिस्तारै कहाँ पुग्यो के भयो भन्ने कुरो त सबैलाई थाहा भइरहेको छ, थाहा हुँदैछ त।
तपाईँले भनेअनुसारको सोचे अनुसारको लक्ष्य कहिले प्राप्ति होला भन्ने कुरा मैले जिज्ञासा राखेको यहाँलाई। तपाईँले सोचेको, तपाईँले भनेअनुसारको नेपालको समृद्धि, नेपालको मुहार कहिले फेरिएला भनेर मैले जिज्ञासा मात्रै राखेको यहाँलाई।
अब त्यो त रूपक बाँसुरी नै, अब रूपक बाँसुरीले भनेको कुरो मान्यो भने भोलि नै हुन्छ। अब मेन मेन जो शासन सत्ता चलाउनेको दिमाग अलिकति राम्रो हुनुपर्छ क्या हजुर। अब उनीहरूलाई जनतालाई कसरी खुसी बनाउने आइडिया छैन भने सक्दै सक्दैनन् उनीहरूले, कहिले पनि सुख सुविधा पाउँदैन जनताले, नागरिकले।
हजुर
आफैले ल्याएको आफैले पाएको खुसी मात्र पाउने हुन्, राज्यबाट चाहिँ के पायो भन्ने कुरो हुँदैन। अब अहिले हामीले दिएको सल्लाहले अनुसार उनीहरूले जसले शासन सत्ता चलाइरहन् उनीहरूले हामीले भनेको कुराहरू जनतामाझ लागू गरिदियो भने भोलि नै सुख सुविधा पायो। अब उनीहरूले गर्न चाहँदैनन्, मान्दैनन्, यताउति हो भने हामी लड्दैछौँ। भोलिको दिनमा रूपक बाँसुरीले देश चलायो भने अनि त्यसपछि अब हुन्छ भनौँ न, त्यसपछि सुख सुविधा हामीले भनेको कुराहरू सबै पुरा गर्नेछौँ।
त्यसो भने हामीले छिट्टै नै हिल्टन होटलमा रूपक बाँसुरीज्यूको बैठक सेमिनार, त्यहाँ रूपक बाँसुरीज्यूले चिया खाजा नास्ता गरेको देख्न पाइन्छ?
हिल्टन हुनसक्छ, मल्ल हुनसक्छ, साङ्ग्रिला होटलै हुनसक्छ, एसएनएटी हुनसक्छ, अन्नपूर्ण हुनसक्छ, होटल अन्नपूर्ण हुनसक्छ, जुन पनि हुनसक्छ भने के।